सम्पूर्ण दर्शकवर्ग नमस्कार। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हन्नित्यथ जैन शासनरतः कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। यसभन्दा पहिलेको भिडियोमा श्रीमद्भागवत तृतीय स्कन्धको 29 अध्यायको पहिलो अंश प्रस्तुत गरियो। त्यसको बाँकी भाग र यसका चाहिँ सम्पूर्ण 29 भावानुवाद र छायानुवाद क्रमशः यहाँ प्रस्तुत गरिनेछ। छायानुवाद र भावानुवाद हाम्रो दामोदर शरण शास्त्री गुरु भण्डारी गुरुबाट प्रस्तुत हुनेछ। जय श्री राधे। सबभन्दा पहिले यहाँ केही प्रवचन, केही विषय, दोस्रो खण्डको म विषय केही भन्छु। आध्यात्म भगवानमा भक्ति कसरी हुन्छ, अनन्य भक्ति कसरी आउँछ भन्ने प्रसङ्ग छ। आध्यात्मिकानुभावेन, आध्यात्मिकानुश्रवणात् नाम सङ्कीर्तनाच्च मे, आध्यात्मिकानुश्रवणात् श्रवणात् आध्यात्मिक व्यक्तिहरूको सङ्गत गर्नाले, नाम सङ्कीर्तनात् भगवानको प्रेमसित नाम सङ्कीर्तन गर्नाले त्यो भगवान भक्ति बढ्दै जान्छ। आर्जवेन एकदम सरलताले, छक्का पन्जा गर्ने कुरा मनमा सपना पनि सोच्न हुँदैन। आर्जवेन अप्रसङ्गेन कुनै पनि व्यक्तिसित टाँसिन हुँदैन, हुरुक्क भएर लाग्नु हुँदैन, टाँसिन हुँदैन। आर्जवेन जस्तै हावा कसैसित टाँसिँदैन, जुन सुगन्ध लिए पनि अलि पर जाँदा आफै छुटिहाल्छ, दुर्गन्ध लिए पनि पर छोडिदिन्छ, त्यो टाँसिँदैन। त्यसै आर्जवेन प्रसङ्गेन, त्यस कारण त यसरी चाहिँ हामी पनि त्यस्तै साधु हुनुपर्छ। निरहङ्क्रिया तथा अहङ्कार शून्य हुनुपर्छ। सबभन्दा समस्या नै अहङ्कार हो। म र मेरो भन्ने घमण्डले गर्दा नै यो विवाह भक्ति नलाग्ने हो। म र मेरो होइन, यो सबै भगवानको हो, जगत नै भगवानको भन्ने भावना भयो भने अनि बल्ल भगवानमा भक्ति लाग्छ र अनि मुक्तिको बाटो खुल्छ। मद्धर्मण गुणैरेतै परिसंशुद्ध आशय, मद्धर्मण मलाई नै धर्म सम्झने, मैले बताएको धर्ममा आश्रय लिने व्यक्ति यतै गुण यिनी गुणहरूबाट परिसंशुद्ध आशय, यिनी गुणहरूको सहारा लियो भने उसको चित्त चाहिँ शुद्ध हुन्छ। चित्त शुद्ध हुनको लागि यिनी चिज जरुरी छन्। चित्त शुद्ध नभएसम्म कहिले पनि त्यो कुनै पनि काम सफल हुँदैन। पहिला मन चोखो र धन चोखो हुनु पर्यो। सबैभन्दा पहिलो आधार चाहिँ मन पनि चोखो हुनु पर्यो, धन पनि चोखो हुनु पर्यो, तन पनि चोखो हुनु पर्यो। तन चोखो त सबैले गरिहाल्छन्, नुहाइहाल्छन्। धन चोखो पनि चाहियो, मन पनि चोखो चाहियो। यो चाहिँ हरेक साधकले विचार गर्नु। धन चोखो भनेको बेइमानी गरेर कमाएको हुनु हुँदैन। मेहनतबाट कसैको मन नदुखाइकन आफ्नो मेहनतबाट कमाएको धनले चाहिँ जीविका गर्नु पर्यो। भगवानको सेवा पूजा पितृ कार्यमा त बेइमानीको धन त कहिल्यै लगाउने हुँदैन। देवता पितृको लागि त्यो त विष्ठा चढाए जस्तै हुन्छ, त्यो अनर्थ हुन्छ। भगवान देवता पितृ कहिले पनि खुसी हुँदैन। यो चाहिँ भक्तहरूले अलिकति यो मनमा लिन पर्ने कुरा हो। यति गरेपछि परिसंशुद्ध आशय, त्यो व्यक्तिको मन चित्त शुद्ध हुन्छ। पुरुषस्याञ्जसाविति श्रुतमात्र गुणमिमम्। अनि यस्तो गरेपछि पुरुषस्याञ्जसाविति श्रुतमात्र गुणमिमम्, त्यसपछि मेरो गुण सुनेर त्यो पुरुषको मन मतिर लाग्छ, सजिलै लाग्छ। कसरी लाग्छ? यथा वातरयो, उदाहरण पनि दिएको छ। यथा वातरयो घ्राणम आवृत्य गन्धाशयात एवं योगरतम चेतो आत्मानम अविकार्य। मूल पुस्तकमा छ। यथा वातरतो घ्राणम आवृत्य गन्ध आशयात, जस्तै नजिकै फुल छ, त्यो बसाने खुसबुदार एकदम सुगन्धित वाला फुल छ, त्यो चाहिँ हावाको चाहिँ उसले गर्दाखेरि त्यस नाकले चाहिँ त्यसको वासना कसरी थाहा पाउँछ? सोझै त नाकले त थाहा पाउँदैन, त्यो वासनालाई हावाले लिएर आउँछ। त्यो नाका त्यो फुल टाढै छ तर पनि त्यसको वासना त्यसले लिएर आउँछ। त्यस्तै गरी एवं योगरतो चेत, योग साधना जुन अहिले जुन अष्टाङ्ग योगका साधनाको बारेमा योभन्दा पहिले भिडियोमा बताइयो। अष्टाङ्ग योगको साधना गर्दै गएपछि यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, यिनी चाहिँ उसको चाहिँ समाधि पनि दुई प्रकारको हुन्छ, सविकल्पक र निर्विकल्पक। त्यसरी गरेपछि योगको साधना गरेपछि चाहिँ चित्त मान्छेको ममा जोडिन्छ, अविकारी ममा जितिन्छ, विकारवाला चित्त पनि ममा जोडिन्छ, अविकारी हुन्छ। आत्मनम अविकार्यत। अब बुझ्न पर्ने कुरा छ, भगवानको बन्नको लागि के गर्नुपर्छ, यो सबभन्दा सिद्धान्तको कुरा छ।
धेरै ठाउँमा भगवानको सेवा पूजा गरेपछि भगवानको धाम प्राप्त भइहाल्छ भन्ने पनि वाक्यहरू आउँछन्, तर तिनी वाक्यहरू आंशिक रूपमा मात्रै सत्य हुन्। यो सिद्धान्त रूपमा पूर्णतया सत्य चाहिँ यो हो। आंशिक रूपमा त्यो प्रेरणा गर्नको लागि, मान्छेलाई प्रवृत्ति गर्नको लागि पनि भनेको छ। भक्ति हुनको लागि चित्त शुद्ध हुनु पर्यो, धन शुद्ध हुनु पर्यो। चित्त शुद्ध र धन शुद्ध नभइकन भगवानको नाम जप्दैमा त्यो सम्पूर्ण त्यो भगवानलाई प्राप्त हुँदैन। त्यो के हुन्छ, भगवानको नाम जप्दाखेरि चित्त शुद्ध हुने बाटो खुल्ने हो। त्यसमा मनले जप्ने अवस्था आउनुपर्छ, भित्री मनले नै जप्ने हो। त्यस कारणले गर्दाखेरि सबभन्दा भगवानलाई प्राप्त गर्ने सबैभन्दा सजिलो तरिका मुख्य साधन के हो भने यहाँ आएको छ श्लोक, अहम सर्वेषु भूतेषु भूतात्मन्यवस्थित सदा तमोभग्यमामर्थ कुरुतेर्चा विडम्बनम। माता, म प्रत्येक प्राणीमा अहम सर्वेत भूतेषु, म प्रत्येक प्राणीहरूमा संसारमा जति पनि जीवित प्राणीहरू छन्, सजीव जति पनि छन्, सर्वेषु भूतात्मा, प्रत्येक प्राणीको आत्मा म नै हो, उही परमात्मा नै हो, म नै आत्मा हो। भगवान्ले भन्दै हुनुहुन्छ आमा देवहूतिलाई, म नै सम्पूर्ण चराचर जगतको आत्मा म नै हो, भूतात्मा वास्तव म सधैँ रहन्छु। तमोभग्यमा मर्त कुर्तेर्चा विडम्बनम, त्यो मान्छेलाई प्रत्यक्ष आत्मा जब प्रत्येक प्राणीभित्र रहेको त्यो आत्मालाई अनादर गरेर, हेपेर, हेला गरेर मान्छेले पूजा, मूर्तिका पूजा गरी नाटक गर्छन्, त्यसबाट म कहिले पनि खुसी हुन्न। कुर्ते यो भगवान्ले आमालाई दिएको शिक्षा हो। त्यस कारण कुनै पनि जीवित प्राणीको अपमान गरेर उसको चित्त दुखाएर भगवान्को जतिसुकै शङ्ख घण्ट बजाएर हल्ला गरे पनि भगवान् कहिले पनि खुसी हुनुहुन्न। यो कुरा मेरो भनाइ होइन, श्रीमद् भागवतमा भगवान्ले, कपिल भगवान्ले आफ्नै मातालाई ज्ञानको शिक्षा दिँदा भन्नुभएको यो एकदम सिद्धान्त कुरा हो। भगवान्को नामबाट पवित्र चित्त भयो भने, चित्त पवित्र भयो भने उसले अन्याय गर्दै गर्दैन, अर्को चित्त दुखाउँदै दुखाउँदैन। यो चाहिँ कुरा हो। शुद्ध शुद्ध चित्त शुद्ध हुँदै जान्छ नाम जपबाट, अनि त्यसपछि त्यस्तो पीडा परपीडक बन्दै बन्दैन, यो चाहिँ हो। तर चित्त शुद्ध नभइकन त्यो चाहिँ त्यसले भगवान्को नाम जपेको छु भने वैकुण्ठको भिसा आउँछ भन्ने जस्तो मानेर चाहिँ यसरी हुँदैन। त्यो एउटा साधना बाटो हो, त्यो अर्चाको विडम्बना मात्रै हुन्छ। मूर्तिको पूजा गर्नु त त्यो नाटक मात्रै हुन्छ, त्यसबाट उपलब्धि हुँदैन, मुक्ति भला मलाई प्राप्त गर्न सकिँदैन। लोकलाई चाहिँ पुजारी छ भनेर देखाउनलाई, दुनियाँ ठग्न, आँखा छल्नलाई त हुन्छ, तर वास्तवमा मलाई प्राप्त गर्न सक्दैन। यो मां सर्वत्र भूतेषु सन्तमात्मानमीश्वरं हित्वार्चां भजते मौढ्यात् भस्मन्नेव जुहोति स। भस्मन्नेव जुहोति स। यो मां सर्वत्र भूतेषु सन्तम आत्मानमीश्वरं, म प्रत्येक प्राणीमा म छु, त्यो प्रत्येक प्राणीमा रहेको म आत्मालाई छोडेर जसले यो सर्वत्र हित्वार्चां भजते मौढ्यात्, फेरि त्यही कुरा आयो, मूर्ख बुद्धि नपुगेर जसले अर्चालाई अर्थात् मूर्तिलाई, शालिग्राम इत्यादिलाई पूजा गरेर चाहिँ मैले के के न गरेँ भन्ने सम्झन्छ, त्यो भस्मन्नेव जुहोति स, त्यसले त वास्तवमा बोलेको आगोमा होम गरेन, खरानीमा होम गर्यो। यसको चाहिँ नेपाली श्लोकहरू यहाँ पनि सोध्छ, मलाई अहिले आइहाल्यो, त्यो श्लोक भनिहालौँ। सम्पूर्ण जीवहरूमा रहने मलाई छोडेर जो पूज्दछ मूर्तिलाई, त्यो भस्ममा हवन तुल्य वृथा छ कर्म, पाइन्न शान्ति यसरी न त हुन्छ धर्म। ल, प्रत्येक प्राणीमा रहने मलाई छोडेर जसले मूर्ति मात्रै पूजा गर्छ त्यसबाट कुनै धर्म हुँदैन। वास्तवमा त्यो त के हो भने ज्वलन्त मग्नि मुत्सृज्य नै भस्मनि हुयते, बोलेको आगोमा होम गरे पो देवता पितृलाई प्राप्त हुने हो, खरानीमा होमेर त देवता पितृलाई प्राप्त हुँदैन। त्यसै गरी प्रत्येक प्राणीमा रहेको म भगवान्लाई चाहिँ अपमान गरेर अर्को मूर्तिको मात्रै पूजा गर्नु त खरानीमा होम्ने जस्तै हो। यस कुरालाई प्रत्येक भक्तले जबसम्म मनन गर्दैनन्, जबसम्म यो भित्री आँखा खुल्दैनन् यसबारेमा, तबसम्म त्यो पूजा सिद्धि हुँदैन। दिशत परकायेषु मानिनो भिन्नदर्शिन भूतेषु बद्धवैरस नमन शान्तिमृच्छति, नमन शान्तिमृच्छति। दिशत परकायेषु, अर्काको शरीरलाई डाहा गर्ने, अर्काको शरीरलाई देखेर शरीरलाई दुःख दिने, मनलाई दुःख दिने, मानिन आफू घमण्ड गर्ने, भिन्नदर्शी न आफू भन्लाई उसलाई आफूलाई ठुलो ठान्ने, अर्कालाई निच ठान्ने, यस्तो गर्यो भने मान भिन्नदर्शी न भूतेषु बद्ध वैरस्य, प्राणीमा चाहिँ वैर चाहिँ एकदम गाढा वैर गर्ने, कसरी यसलाई निभाउँ भन्ने, यसलाई दबाउँ भन्ने मात्रै चिन्तन गर्ने मान्छेको मन कहिले पनि शान्त हुँदैन। यिनी कवितालाई पनि मैले गरेको छु, अनुवाद गरेको छु, यहाँ आएका छन्। जो भेद गर्छ अरूमा जो भेद गर्छ अरूमा उसबाट मेरो सोझै हुनेछ अपमान सबै म मेरो। सम्मानले जति पुजोस् प्रतिमा तथापि सन्तुष्ट हुन्नौनमा त्यसरी कदापि।
सम्मानले जति
जसले यो म र मेरो भनेर प्राणीहरूमा पक्षपात गर्छ, जो भेद गर्छ अरूमा उसबाट ए होइन के अरे यो
सम्मानले जति
तल्लो श्लोक
सम्मानले जति उसले तथापि सन्तुष्ट हुन्न
प्रतिमा हुन्नौनमा त्यसरी कदापि। त्यसले जतिसुकै यो मेरो म र मेरो भनेर जसले चाहिँ पक्षपात गर्छ त्यसले भगवानका मूर्तिहरूलाई शालिग्रामलाई जति पूजा गरे पनि म त्यसरी खुसी हुन्न। जस्तै कुनै मान्छे आफ्नो हाकिमलाई खुसी गराउन भनेर गएको छ, खुसी गराउन गएको छ, पावर भेटी पनि लिएर गएको छ, कर्मचारी त त्यस्तो गर्छ नि, हाकिमलाई खुसी गराउनलाई लिएर गएको छ। कर्मचारीका छोराछोरी हाकिमका छोराछोरी आँगनमा खेलिरहेका छन्, तिनलाई घचेट्दै पिचेट्दै हकार्दै गएर बाबुआमासित उसको बाउसित गएर साष्टाङ्ग दण्डवत गरे पनि उसको बाउ कहिले पनि खुसी हुँदैनन्। हाम्रो नातिले पनि ध्यान दिएर सुनिरहेको छ। त्यस्तै गरी भगवानको अपमान गरेर अर्काको चाहिँ मतलब प्राणीको अपमान गरेर भगवानलाई रिझाउँछु भनेर खोज्नु मूर्खता नै हो। जसरी त्यो हाकिम कहिले पनि खुसी हुन्न, त्यसै गरी भगवान पनि कहिले पनि खुसी हुनुहुन्न। यो म मेरो, किन यो संसार म नै हुँ, यो जगत पनि मेरै हो। किनकि भगवान्कोबाट एकम एकोहम बहुश्याम, म एउटै हुँ अनेक बन्छु भनेर भगवान नै अनेक रूपमा बनेको भन्ने कुरा त श्रीमद्भागवतको प्रथम श्लोक जन्माद्यस्यमा पनि यसको व्याख्या आयो, चतुश्लोकीमा व्याख्या आयो, ठाउँ ठाउँमा म एउटै परमात्मा अनेक बनेको भनेको त धेरै ठाउँमा आएकै छ। त्यस कारणले हेर्दाखेरि यो सबै म हुँ, सो यो सबै मेरो हो भन्ने कुरा त्यहाँ आएकै छ। अमुच्चा बचे द्रव्य क्रियोत्पन्यानगे नवतुष्य चोरचायम भूतग्राम भूमानिन, यो श्लोक त्यही यसैमा आयो, त्यही यसैमा आयो। म र मेरो भनेर चाहिँ खालि मूर्ति पूजा गरेपछि म कहिले कसै गरे पनि खुसी हुन्न भन्ने कुरा दोहोरै त्यही धेरै श्लोकबाट भगवान्ले यसरी भन्नुभएको छ। त्यस कारण त यी चिजहरूलाई हरेक भक्तले यसरी मनन गर्नु र भक्तले भन्दा पनि भक्तलाई प्रवचन सुनाउने गुरुले सबभन्दा बढी मनन गर्नुपर्ने जरुरी छ कि वास्तवमा सिद्धान्त के हो त। सिद्धान्त के हो भने भगवानको आवश्यकता हामीलाई परेको हो, भगवानलाई हामी चाहिएको होइन। सबभन्दा ठुलो कुरा बुझ्नै पर्ने कुरा के छ भने हामीलाई भगवान चाहिएको हो, भगवानलाई हामी चाहिएको होइन। ऊ चाहिँ आत्मा राम छ, लक्ष्मीपति, उनलाई कुनै चिजको कमी छैन, हामी चाहिएको होइन, हामीलाई भगवान चाहिएको। जस्तै नैवात्मन प्रभुरयं निजलाभ पूर्णो मानं जनात विदुष करुणो वृणीते यद्यज्जनो भगवते विदधीत मानं तच्चात्मने प्रतिमुखस्य यथा मुखश्री चाहिन्न पूजन कुनै परिपूर्णलाई हो भक्तबाट लिइने हित गर्नलाई जो कर्म हुन् सुकृत ती मुख विष्णु ऐना देखिन्छ सुन्दर रहे मुख नत्र होइन। यो प्रहलाद स्तुतिको प्रसङ्गमा प्रहलादजीले भन्नुभएको छ, भगवानलाई खुसी पूजा गर्नु भनेको भगवानलाई हाम्रो पूजा चाहिएको होइन, हामीलाई भगवान चाहिएको। जसरी हामीलाई ऐना चाहिएको छ, ऐनालाई हामी चाहिएका होइनौँ। सिसा जुन ऐना भनेको सिसा ऐना मुख हेरिन्छ नि, त्यो ऐना हामीलाई चाहिएको, हामीलाई चाहिएको ऐनालाई हामी चाहिएको होइन। त्यो जसलाई किन चाहिन्थ्यो र? त्यो ऐनाबाट हामीलाई के फाइदा हुन्छ? हामीले अनुहारमा केही दाग लागेको छ भने हेर्छौँ, त्यसपछि दाग मेटाउँछौँ, दारी काट्दाखेरि रौँ छुट्यो भने थाहा पाउँछौँ, त्यसलाई फेरि काट्छौँ। हो त्यो ऐनाले हामीलाई फाइदा गर्यो। त्यस्तै भगवानको सेवा पूजा गर्दाखेरि के बुझ्नु पर्यो भने कुनै प्राणीलाई मैले सेवा पूजा गर्दाखेरि कसैको पनि दिल दुखाएँ भने भगवानको चाहिँ सेवा पूजा हुँदैन, भगवानको झन् अपमान हुन्छ। त्यसबाट भगवान कहिले खुसी हुन्न भन्ने चेतना आउँछ। त्यस कारणले गर्दा हामीलाई चेतना दिनको लागि यो सब साधन हो। भगवानको सेवा पूजाबाट भगवानलाई फाइदा हुने होइन, हामीलाई नै फाइदा हुने हो। जस्तै बाबुआमाको अनुशासनमा बसेको छोराले, घर गाउँमा हामीले देखेका छौँ, जो बाबुआमाको अनुशासनमा बसेका छन् छोराहरू, तिनीहरू चाहिँ बाबुआमाको डरले सानसाना बाबुआमाको डरले पढ्छन्, पछि साथीहरूको टक्करले पढ्छन्, अनि पछि पछि गएर आफ्नो ज्ञानले पढ्छन्। पढाइको क्रम यही नै हो, पहिला बाबुआमाकै डरले पढ्ने हो, त्यसपछि इस विद्यालयमा गएको गुरुको डरले पढ्ने हो, त्यसपछिबाट साथीहरूको टक्करले पढ्ने हो, किनकि ऊ यसले मलाई जित्छ भन्ने भन्छ, साथीहरूको टक्करले पढ्ने हो, त्यसपछिबाट बल्ल ऊ ज्ञानले पढ्ने हो। त्यस कारण त यो साधन हो। भगवान्लाई सेवा पूजा गर्ने मान्छेमा त्यो चेतना आउँदै जान्छ, सत्सङ्ग गर्छ, अनि त्यहाँबाट बल्ल ऊ सुध्रिन्छ। त्यस कारण त भगवान्को सेवा पूजा गर्नुपर्छ। सेवा पूजाबाट प्राप्त गर्ने लाभ उपलब्धि भनेको त्यो हो। आत्मनस्य परस्यापि यकरोत्यन्तरोदरम तस्य भिन्न दृश्य मृत्यु विदधे भय मूल्यणम। आफ्नो र अरूमा जसले भिन्न दृष्टि गर्छ, पक्षपात गर्छ, जस्तै कसैलाई भोज भतेरमा खान दियो, नजिकै बसेको छ, बराबर लाइन लगाएर आएको छ, कोही आमा चाहिँ बान्ने रहेछ भने सुटुको छोराको भागमा धेरै हालिदिने, अर्कालाई चाहिँ थोरै दिने गर्छ नि, त्यसबाट भगवान् साह्रै रिसाउनुहुन्छ, साह्रै अन्याय हुन्छ। त्यो पक्षपात गर्न हुँदैन। जसले आफ्नो र पराईमा यसै एकदम अत्यन्त पक्षपात गर्छ त्यसलाई चाहिँ मैले मृत्युको खतरा पारिदिन्छु, यसलाई त्रास गराइदिन्छु, त्यसलाई धेरै विघ्न बाधा पर्छ, किनकि अर्काको मन दुखायो, हो कि होइन? त्यस कारण गर्दाखेरि हामीले बुझ्नु पर्यो कुनै पनि प्राणीले कहिले पनि पक्षपात गर्नु हुँदैन। कथा प्रवचन पनि सुन्ने, पक्षपात गर्न पनि नछोड्ने, अनि कसरी हुन्छ त नि? भगवान्को मुख्य शिक्षा लिएर हामीले ऐना हेरेर मुखको ऐनाको गीत त गाउँदै गाएँ नि, मेरो ऐना बडा महत्त्वपूर्ण छ, यस्तो उज्यालो दिन्छ, मेरो अनुहार देखाउँछ भन्ने, तर अनुहार चाहिँ हेर्दैन, हेर्ने आफू मुखभरि के के दाग लागेको छ थाहै छैन, त्यसो भएर त भएन। त्यस कारण यो शिक्षा लिनु नै भगवान्को साँचो पूजा हो। अर्चातौ अर्चय तावत यावत माम अर्चाता अर्चय तावत ईश्वरमां स्वकर्मकृत यावन्न वेद यावन्न हृदय अन्तर्भूतम अवस्थितम। मानिसले भगवान्लाई तबसम्म मूर्तिमा पूजा गर्ने हो, मान्छेले मूर्तिमा तबसम्म पूजा गर्ने हो भगवानको जबसम्म प्रत्येक ईश्वर प्राणीमा त्यो ईश्वर छ भन्ने भित्रैदेखि भावना जाग्दैन। अर्थात् भगवानको मूर्तिमा पूजा सेवा पूजा गर्नुको मतलब लक्ष्य नै उद्देश्य नै के हो भने प्रत्येक प्राणीमा हाम्रो दया माया करुणा जाग्यो कि जागेन भनेर डिग्री लगाउने हो त्यो। जब भगवानको सेवा पूजा गर्दा गर्दै हाम्रो त्यो भावना जाग्यो भने हामी कुनै दिन दुखी देख्ने बित्तिकै हाम्रो आँखाबाट आँसु आउन थाल्यो, उसको दुःख देख्दाखेरि त्यसको दुःख हटाउने एकदम भित्रैदेखि प्रेम जागेर आयो भने उसले त्यो चाहिँ त्यो भगवानको सेवा सोझै भगवानको सेवा गर्यो। उसले चाहिँ अब त्यहाँ उसले आएर त्यो भगवानको धूप दीप नैवेद्य गर्न बाँकी छ भने पनि त्यो प्रत्यक्ष प्राणी आएर दुःख दिएको दुःख पाएको उद्धार गर्यो भने भगवानको सेवा पूजा पूर्ण भयो। यो हो भगवानको सेवाको पूजा। भगवानको साक्षात्कार जस्तै कथा आउँछ, प्रहलादजीले भगवानको चाहिँ क्वचित पूजामा विशेषमा र प्रेम प्रसर सम्प्लुत भगवानको पूजा गर्दा षोडशोपचारले पूजा गर्नुहुन्थ्यो। पूजा गर्दा गर्दै भगवानको साक्षात्कार भएर भगवानसितै बात मार्न थाल्नुभयो, अनि उहाँले त पूजा गर्नै बिर्सिनु भयो अरे। त्यसो भएर पूजा कहिले पनि अपूर्ण भएन, त्यो भगवानको पूजा पूर्ण भयो। जब प्रेमका आँसु आए, हृदय पग्लियो भने त भगवान्लाई त भेटाइहाल्यो नि, अब त्यसले अब पूजा गर्न बाँकी रहेन। त्यस कारण त जसरी पनि हामीले मूर्ति पूजा गर्नुको लक्ष्य नै के रहेछ भने प्रत्येक प्राणीभित्र हाम्रो मन पग्लिने हुनु पर्यो। जस्तै आफ्ना सानो हराएको बच्चा छ, एक त आफ्नो बच्चा देख्ने बित्तिकै आमालाई त्यसै माया हुन्छ, त्यसै हराएको बच्चा देख्ने बित्तिकै आमा गएर झ्याम्म झम्टिन्छन्, बरबर्ती आँखाबाट आँसु आउँछन्। त्यस्तै गरी चाहिँ मतलब कुनै पनि दुःखी मानिसलाई, पीडित मान्छेलाई देख्ने बित्तिकै जसका आँखाबाट बरबर्ती आँसु आउन थाल्छन्, झ्याप्प गएर ज्यानको बाजी लगाएर उद्धार गर्न जान्छ, त्यो नै भगवानको उत्तम भक्त हो। यिनी श्लोकबाट यसरी बुझ्नुपर्छ, यो भगवानको शिक्षा हो। अतमाम सर्वभूतेषु भूतात्मा कृतालयम अर्धे दानमानव्य मैत्र्या भिन्नेन चक्षुषा। अब अर्को कुरा, अथमाम सर्वभूतेषु भूतात्मानं कृतालयम, फेरि एउटा कुरा दोहोऱ्यो, भूतात्मानं कृतालयम, प्रत्येक प्राणीको आत्मा म नै हुँ, प्रत्येक प्राणीभित्र म त्यहीँ डेरा जमाएर बसेको छु। यस्तोलाई चाहिँ अर्हयत प्रत्येक, त्यस कारणले त प्रत्येक प्राणीलाई पूजा गरोस्, सम्मान गरोस्, सेवा गरोस्, दान र मानले। गरिब छ भने दान दिने, ठुलो छ भने मान गर्ने। अर्हयत दानमानाभ्यम मैत्र्या भिन्नेन चक्षुषा, मित्रको भावनाले, गुरु भए गुरुको भावनाले, अभिन्नेन चक्षुषा आफूभन्दा फरक होइन भन्ने भावनाले कसरी सेवा गर्ने? आफू नै आफूले पाउँदा कति खुसी लाग्छ, त्यस्तै गरी अर्काको सेवा गर्दाखेरि पनि म जस्तै त हो नि, आफ्नो छोरालाई आमाले आफूलाई खान नखाएर हो भने आफ्नो छोरालाई बच्चालाई खान दिन्छन्। त्यसै गरी सानो छोरा छ भने झन् आफूले आफ्नै बच्चाले खाएको देख्दा आमा आफूले भोकै भए पनि बच्चाले खुसी भएर खाएको देख्दा आमा कति खुसी हुन्छन्। त्यसै गरी भगवान् पनि भक्तको सेवा गरेको देखेर, दिन दुखीको सेवा गरेर भगवान् साह्रै खुसी हुनुहुन्छ। अरे दानमाने मैत्र्या भिन्नेन चक्षुषा, भगवान्को शिक्षा यो हो। अब यहाँ प्रश्न आउँछ, यहाँ श्लोक, ती श्लोकहरू यहाँ कता छ? ती श्लोकहरू यहाँ श्लोक पनि यहाँ श्लोक छन्। श्लोकहरू कता ती श्लोकहरू? जीवा सृष्ट हे जीवानु तत प्राणवृत्त शुभे, त्यो श्लोक तपाईँ भन्नुहोस् है त, पुस्तक मूल पुस्तक त्यही 29 अध्याय अन्तिमतिर पल्टाउनुहोस्। जीवा श्रेष्ठ हे जीवानाम तत प्राणवृत्त शुभे। यो चाहिँ अर्को भिडियोमा बनाउनेछु। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय। ल्याउनुहोस् त्यो अध्याय, म तपाईँलाई देखाइदिएँ कता त्यो अर्को कता छ त्यहीँ छ म तपाईँलाई देखाइदिएँ। यहाँको श्लोक भन्ने।